स्थानीयको अवरोधका कारण बञ्चरे डाँडामा काठमाडौँ उपत्यकाको फोहोर विसर्जन रोकिएको छ। बञ्चरेडाँडा क्षेत्रका बासिन्दाले काठमाडौँ महानगरपालिका र सहरी विकास मन्त्रालयसँग विगतमा भएका सहमति कार्यान्वयन नभएको विरोधमा फोहोर फाल्न नदिएका हुन्। विगतका सहमति कार्यान्वयन नभएसम्म फोहोर फाल्न नदिने अडानका साथ काठमाडौँबाट फोहोर बोकेर आएका गाडीलाई फिर्ता पठाइएको स्थानीयवासीले बताएका छन्। पटक पटक भएका उधारो सहमतिले आफूहरू पीडित भएको र माग पूरा नहुन्जेल अवरोध जारी रहने स्थानीयवासीको चेतावनी छ। यसअघि गत कार्तिक 16 गते सहरी विकास मन्त्री कुलमान घिसिङले विगतका सहमति कार्यान्वयन गर्ने प्रतिबद्धता जनाएसँगै फोहोर विसर्जनको अवरोध हटेको थियो। नुवाकोटको ककनी गाउँपालिका 1, 2 र 3 तथा धादिङको धुनीबेसी नगरपालिका 1, 3 र 4 वडाका प्रभावित स्थानीयले दुई जिल्लाको सीमा ढाँगे स्थित सडकमा बसेर फोहोर बोकेका गाडीलाई गन्तव्यमा जान दिएका छैनन्। ककनी र बेलकोटगढी तथा धुनीबेसीका स्थानीय जनप्रतिनिधि र दलका नेताले पनि उनीहरूलाई साथ दिएका छन्।